皆さんこんにちは。これから私はチャナチャトパテを食べます。
これからチャナチャトパテを作っていきます。अब चाहिँ म चाहिँ चटपटे बनाउँदैछु। आज चाहिँ कस्तो मलाई चाहिँ चटपटे खानु मन लागेर उधुम भयो। अनि सबै काटेर भुजासुजाले सबै रेडी गरेँ। अनि यो तेल चाहिँ खराएर हाल्छु। तपाईँहरूले चाहिँ कसरी हाल्नुहुन्छ है, आफ्नो के रेसिपी हुन्छ नि त, यो त बनाउने तरिका फरक फरक हुन्छ। म चाहिँ तेल खराएर हाल्छु अनि अमिलो हाल्छु। मलाई चाहिँ अमिलो धेरै एकदम खानु मनपर्छ कि, अनि त्यही भएर अनि अमिलो चाहिँ म चाहिँ बेसी हाल्छु चटपटेमा चाहिँ। सबै कुरा हालिसकेर रेडी भएपछि चाहिँ मैले चाहिँ यो खाना पस्कने डाडु कि पेनो हुन्छ, त्यसले चाहिँ मोल्छु।
हेलो, अहिले चाहिँ अब हामी चाहिँ चटपटे चाहिँ रेडी भयो होइन, बनाइसक्यौँ। अनि ए टेन। अनि त्यसपछि चाहिँ चटपटेसँग चाहिँ हामी मसँग चाहिँ कोक छ। कस्तो चटपटे खानु मन लाग्यो मलाई त, आफू एक्लै भयो है घरमा नि, के गरौँ कसो गरौँ भयो है, कोही नहुने। अनि त्यही भएर चटपटे बनाएर खान लाग्यो। ल खाएँ ल गाइज। स्प्राइट। कस्तो मिठो। हा हा, मलाई त किन हो किन है, अरूले बनाएको चटपटे भन्दा आफूले बनाएको चटपटे बेसी मनपर्छ है मलाई त। यस्तो के त्यो गिलो चटपटे नि होइन, यस्तो के भन्छ यसलाई, के हो झोए के हो, मलाई भन्न नि आएन, यस्तो फुक्कावाला भन्नु। कोक पनि झिझी भनेर। म चाहिँ फेरि कोक त फेरि साँच्चै पक्काको ओरिजिनल कोक खान्छु नि गाइस, ओरिजिनल देख्नुभयो। मैले त त्यो डाइट कोक के को भन्नु नि मनै पर्दैन, ओरिजिनलै मनपर्छ क्या मलाई। अनि गुलियो त छ तर है गुलियो मनपर्छ, मिठो नि। दुई तिनजनाले खाने चटपटे हो, खान सक्छ कि सक्दैन हेरौँ है, सधैँ नै खान्थेँ यति नै। अझै कस्तो माइक नमिलेको, अझै अकबरे खोर्सानी मनपर्छ क्या गाइस मलाई त, टोक्न टोक्न है। तर के गर्ने, के भन्छ अरे, अस्ति नेपाल गएको भएर अकबरे खोर्सानी सबै मऱ्यो क्या मेरो जाडोले, स्याहार्नु पाएन नि त, सुसार गर्नु पाएन नि त, त्यही भएर अनि सबै मरिगयो। धेरै अहिले त यसले मनपर्छ, तर बहिनीहरूले चाहिँ दिनुभएको थियो, खाइसकेँ। अहिले चाहिँ अब यही खोर्सानी नै मनपर्छ। अझै चटपटे त आफू एक्लै भन्दा नि साथीहरूसँग खान मजा हुन्थ्यो क्या है, कोही छैन अब, सबै काममा कता कता। अझ मेरो बल्ल बल्ल बिदा भएर एक्लै भयो, बुढो नि काममा हुनुहुन्छ। अनि है एक्लै त कस्तो बोर हुने नि त। अनि त्यहाँदेखि चटपटे बनाएर खाएको। तपाईँहरूलाई नि चटपटे खानु मन छ भने मसँग खाऊँ ल। तपाईँहरू पनि बनाउनु, मलाई पज गर्नु अनि बनाएर ल्याउनु अनि खाने ल। खाऊँ न सँगै बसेर। पिरो खोर्सानी, मैले खोर्सानी नै हालेर, अघिबाट खोर्सानी छैन नि त, अनि धुलो खोर्सानी नै हालिदिएको के मारे। यो पिरो भयो। पोख्यो। चटपटेसँग कोक खानुको मजा। 美味しいですねは。すっごく美味しいですよは。बुझ्नुहुन्छ हजुरहरूले? 皆さんも食べたかったら一緒に作って食べましょうね。美味しいから。めちゃめちゃ美味しいですよ。素晴らしい。うん。うん。私、これ食べると一番幸せって感じますよ。今、家で一人なので、どうしようかなと思ったら、これ、ネパールのこの食べ物が思いついて食べてますよ。これ、ネパール語でチャナチャトパテって言いますけど、一人で暇の時は、つまらない時は、すっごくいいですよ。このチャナチャトパテは。辛い。はぁ、ちょっとピロभएको। Oh my god. 辛いほど美味しい。ああ、幸せ。जति पिरो त्यति मिठो। आहा, पिरो भयो।
कस्तो पिरो भयो हो। डल्ले खोर्सानी मात्रै पिरो हुन्छ भनेको त, यो खोर्सानी पनि लास्टै पिरो रहेछ। त्यही भएर खोर्सानीलाई यस्तो खोर्सानी नि पिरो हुन्छ र, यति सानो खोर्सानी नि पिरो हुन्छ र भन्न नहुने रहेछ के। जस्तै खोर्सानी भने नि पिरो हुने रहेछ। सरी, पिरो। कोक खायो भने झन् पिरो हुन्छ झन्, यति सबै पोल्यो।
हुने क्या। सरी, यो कोक खायो भने त यस्तै हुन्छ क्या है।
लास्ट खस्यो फेरि last. Very very last. Yes. सक्यौँ।
लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला है। 最後まで見てくれてありがとうございました。もしよかったらいいねボタンとチャンネル登録、コメントよろしくお願いします。それではバイバイ、またね。じゃあね。